नेपाल नगरपालिका संघ देशभरिका हरेक नगरपालिकाहरूको समग्र विकास र समृद्धि उप पैरवी गरिरहेको अभिभावक संगठन हो। यसले निरन्तर रूपमा पालिकाको हित लक्षित विविध विषय सम्बद्ध कार्यक्रमहरू गर्दै आएको छ। हालै काठमाडौँमा नेपाल नगरपालिका संघको आयोजनामा शहरी स्वच्छता, सरसफाई र व्यवस्थापनमा केन्द्रित Policy Dialogue on Urban Sanitation in WASH Policy and Act as well as Shift Flow Diagram SFD Institutionalization in Nepal विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाभरिका र काभ्रेपलाञ्चोक जिल्लाका नगरपालिकाहरूका नगर प्रमुख, नगर उपप्रमुख र नगरका विभिन्न प्राविधिक कर्मचारीहरू सहभागी सो कार्यक्रममा नेपाल नगरपालिका संघका पदाधिकारीहरू, नेपाल सरकारका विभिन्न मन्त्रालयका विशिष्ट व्यक्तित्वहरू साथै विभिन्न विकास साझेदार एवं सहयोगी सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सभापतित्व नेपाल नगरपालिका संघका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले गर्नुभएको थियो भने प्रमुख अतिथि एवं वक्ताका रूपमा खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल हुनुहुन्थ्यो। कार्यक्रममा संघका अध्यक्ष ब्यान्जु, खानेपानी मन्त्रालयका सचिव गेलाल, संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा लगायत अन्य विभिन्न विकास साझेदार संस्थाका प्रतिनिधिहरूले आफ्ना धारणा राख्नु भएको थियो।
हामी जनप्रतिनिधिहरूलाई ठुलो जिम्मेवारी छ र हामी ठुलो कमिटमेन्ट गरेर आएका छौँ, तर नीति बनाउने सवालमा, कानुन बनाउने सवालमा, बजेटको सवालमा, योजना तर्जुमा गर्ने सवालमा पनि हामीले साझेदारी हामीलाई जरुरी छ। त्यसकारण अहिले यो हामी सेनिटेसनको क्षेत्रमा हामी काम गरिरहेका छौँ। अहिले म अनुरोध गर्न चाहन्छु सचिवज्यूलाई, अहिले बिल मेलिन्डा फाउन्डेसनको तर्फबाट साउथ एसियाले धेरै प्राथमिकतामा राखेको छ। योजना र कार्यक्रम र बजेट दिनेले प्राथमिकता राखेको छ, युनिसेफले प्राथमिकता राखेको छ, वर्ल्ड ब्याङ्कले प्राथमिकता राखेको छ, एडिबीले प्राथमिकता राखेको छ, अरू अरू संस्थाले प्राथमिकता राखेको छ। तर त्यहाँ पैसा र योजना छ, हामीले टिप्न जान्नुपर्छ। त्यसकारण सरकारको तर्फबाट एकपटक खानेपानी तथा सरसफाइमा काम गर्ने संस्थाहरू, अन्तर्राष्ट्रिय साझेदारी संस्थाहरूको एउटा सम्मेलन गरौँ र तिनीहरूले नेपालको समस्या देखाउँ, नेपालको हामी गर्न चाहनेहरूको भावना पनि त्यहाँ हामी प्रस्तुत गरौँ र एकपटक यो क्षेत्रमा बढीभन्दा बढी योजना, कार्यक्रम र अन्तर्राष्ट्रिय ध्यान आकर्षण गरेर हाम्रा चुनौती सामना गर्न सक्ने स्थिति सृजना गरौँ। त्योतर्फ हामी सँगै काम गरौँ भन्ने म अनुरोध गर्छु। यहाँ धेरै हाम्रा पार्टनर साथीहरू हुनुहुन्छ जसले धेरै नै हामीले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यसलाई अझ ध्यान केन्द्रित गरौँ, किनभने अहिले बढीभन्दा बढी डोनरहरूको, बढीभन्दा बढी हाम्रा चाहिँ दात्री निकायहरूको चाहिँ ध्यान अफ्रिकातिर गइरहेको छ। त्यसले हामीले यहाँ तान्नुपर्छ। यो सरकारको पनि दायित्व हो।
स्थानीय सरकारले राम्रोसँग काम गर्दैन भने फेरि जाने भविष्य त तपाईँ हाम्रै हो। फेरि तपाईँ हामी नै कुनै न कुनै स्थानीय तहका, स्थानीय सरकारका जनता नै हो। त्यही हुनाले हामीले एउटा पाटो चाहिँ के भुल्न भएन भने अब स्थानीय तहले गर्ने काम यो उसमा पोलिसीमा स्थानीय तहले के के काम गर्ने हो, के के काम गर्न सक्छ, हाम्रो संविधानले दिएको कुराहरूमा अब चाहिँ कानुन बनाउँदा यसरी बनाउनुपर्छ, कार्यान्वयन गर्दा यसरी बनाउनुपर्छ भन्ने होस्। अनि प्रदेशले काम गर्दा पनि एउटा गाइडलाइन होस्, चाहिँ होस् प्रदेश, किनकि अहिले हाम्रो तिन तहको सरकारमा प्रदेश कता कता हराएको जस्तो, बिचमा चाहिँ ऊ भए जस्तो छ, त्यो उसमा एउटा लाइनमा आएको छैन। सङ्घ र स्थानीय तह चाहिँ लामो समयदेखि भएर होला सायद अलिकति बेला बेलामा टसल पनि हुन्छ, तर धेरै कुराहरूमा चाहिँ ऊ चाहिँ इन्टरलिङ्क पनि छ। प्रदेश बिचमा छुटिया छ, संविधानले अधिकार दिएको छ, त्यसलाई कसरी जोइन गर्ने भन्ने कुरा त्यो नीतिमा काहीँ न काहीँ हामीले लेखिदिनुपर्छ।
ती नीतिहरूको कार्यान्वयनहरू गर्दाखेरिको भोगाई सिकाइहरूबाट र अहिलेको चाहिँ संविधान प्रदत्त मौलिक हकहरूका चाहिँ कुराहरूलाई चाहिँ प्रत्याभूत गर्नका लागि सङ्घीय यो संरचनाहरू अनुसार हाम्रो नीतिहरूलाई पनि र सबैको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू चाहिँ भूमिकाहरू सबै क्लियरली डिफाइन गर्नका लागि पनि यसले यो नीति चाहिँ ल्याइएको हो जस्तो लाग्छ। त्यहाँ हाम्रो च्याप्टरै छ र त्यसमा लेखेको पनि छ कसको भूमिकाहरू र किनभने यो संविधानमै लेखिसकेको भएर डिटेलमा नीतिमा धेरै साह्रो पनि लेखिराख्नु त्यति साह्रो सान्दर्भिक नभएर पनि हामीले डिटेलमा धेरै राखेको त छैन, तर रोल्स एन्ड रेस्पोन्सिबिलिटी खानेपानीमा कहाँ कहाँ के के गर्ने भनेर केही चाहिँ छन्।
कार्यक्रमको प्रमुख आकर्षण विभिन्न विकास साझेदार संस्थाहरूका प्रतिनिधिहरूद्वारा प्रस्तुत विशेष प्रस्तुति एवं अन्तर्क्रिया रहेको थियो। दुईवटा प्रस्तुतिहरू राखिएको सो समारोहमा पहिलो छलफलमा Urban sanitation issues in WASH policy act विषयक प्रस्तुति रहेको थियो।
इन्क्लुजिभ इन्भेस्टमेन्ट प्लान कसरी चाहिँ यो इन्स्योर गर्ने त? किन भन्दाखेरि अब इन्फर्मेसन पोर्टल त भयो र अब अघि अहिले हामी सिट फ्लो डायग्रामको पनि कुरा गर्छौँ होला। जस्तै सिटी लेभलको सिट फ्लो डायग्रामले जुन पिक्चर देखाउँछ, तपाईँले त्यही सिट फ्लो डायग्रामलाई अलिकति लो इन्कम एरियाकोमा हेर्नुभयो भने त्यो पिक्चर एकदमै डिफ्रेन्ट आउँछ, होइन? त्यसले गर्दाखेरि यो इन्फर्मेसन सिस्टमको लाई चाहिँ हामीले मोनिटरिङ एस्पेक्टबाट, रेगुलेसन एस्पेक्टबाट, इन्भेस्टमेन्ट एस्पेक्टबाट एभिडेन्स बेस्ड इन्भेस्टमेन्टको प्रक्रिया चाहिँ कसरी सुरु गर्ने, यो कुरालाई हेर्नुपर्ने हुन्छ भने अब एसडिजीको कमिटमेन्टको हिसाबले हामीले जुन लिभिङ नो वान बिहाइन्डको कुरा गरेका छौँ, कोही पनि पछाडि नपरुन् भन्ने जुन कुरा छ र सबैका लागि सधैँका लागि भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ एभिडेन्स बेस्ड इन्भेस्टमेन्ट हामीले यो इन्फर्मेसन पोर्टलबाट कसरी चाहिँ म्यानेजमेन्ट डिसिसनमा ल्याउने भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ।
जुन हामीले सिवाइसको अवधारणा ल्याएको छ, पहिला त एउटा डेफिनेसन कमन राखौँ, सबैले के भन्ने होइन, त्यसमा एकरूपता हुनु पर्यो र त्यसलाई लिएर जाउँ। त्यसमा जुन मैले पहिलादेखि इन्डिकेटर 5वटा राखौँ हामी पाऊँ भनेर भनिरहेको छु, त्यो कुरा हो होइन। अर्को चाहिँ यसमा मलाई एकदम नयाँ कुरा गरिरहेको जस्तो लाग्दैन। हरेक कार्यक्रम गर्दाखेरि हामीलाई के भनिन्छ भने हामीले के सोध्छौँ भने यो सस्टेनेबल होस्, सबैको पहुँचमा होस्, इक्विटी होस् र यसको चाहिँ रिसोर्सलाई पनि अलिकति अप्टिमाइजेसन गरौँ, राम्रोसँग रिसोर्स मोबिलाइजेसन गरौँ भनेर यो छवटै चिजलाई ल्याएर एउटा ठाउँमा फ्रेमवर्कमा राखिएको छ। तर त्यो फ्रेमवर्क चाहिँ जबसम्म मोनिटरिङ फ्रेमवर्क बन्दैन, सिवाइस भनेर हामी केमा काम गर्ने, हामीले कसरी नाप्ने भन्ने जस्तो मान पाइएन भने चाहिँ त्यो सिवाइस भन्ने हुँदैन। त्यसैले पहिलादेखि मैले सुरुदेखि तिनवटा पोइन्टलाई कन्क्लुड गर्न पर्दाखेरि चाहिँ सिवाइसको अवधारणा हामी कुरा गर्दाखेरि यसरी हरेक क्षेत्रमा ल्याउँ, जसले गर्दा काममा एकरूपता होस्, सबैको पहुँचमा होस् र सबैले अवसर पाओस्।
म चारवटा म्युनिसिपालिटीको मात्रै म अहिले रिफर गर्न चाहेँ। विराटनगर नगरपालिकामा 5-6 अरब खर्च गरेको रहेछ ढलको लागि। तर के हो भन्दाखेरि धेरै मानिसले त्यहाँ चाहिँ उसमा चाहिँ सेनिटेसनको चाहिँ फिकल स्लजको एक्सेस पाइरहेको छैन, टोइलेटै छैन धेरैको। त्यो यस्तो अवस्थामा हामीले कहाँ लगानी गर्ने? 10-12 करोड लगानी गऱ्यो भने त पुरै विराटनगरलाई पुग्ने रहेछ फिकल स्लजको। अरू ढलमा लगानी गर्दाखेरि हेर्नु त त्यहाँ पनि सबैले जोडेको छैन। भेरी इम्पोर्टेन्ट। 6 अरब कहाँ 6 अरब तपाईँको 60 लाख खर्च गऱ्यो भने सबैलाई पुग्ने रहेछ। यो पनि हामीले सोच्नु 2030 भित्र हामी पुग्नुपर्ने अवस्था छ। गरिबलाई पुर्याउनु पर्ने अवस्था छ। ढल गरिबले त छुन सक्ने कुरै भएन, सहरमा जान्छ, सहरमा त इन्फर्मल सेटलमा त उसको जग्गै छैन।
महत्त्वपूर्ण कुरो भनेर भनेको अब शब्दहरू हामी धेरै प्रयोग गर्छौँ, जस्तो यो चाहिँ मानव मलमूत्र र चाहिँ अब दिशाजन्य लेदो भन्ने कुराहरू सिनोनिमसली धेरै ठाउँमा चाहिँ फरक फरक ठाउँमा चाहिँ फरक फरक हिसाबमा प्रयोग गरिएको छ। यसलाई एकरूपता गर्नु पनि हामीले चाहिँ आवश्यक छ। अर्को यो पोलिसी, स्ट्राटेजी र वर्किङ प्रोसिडियर अथवा नीति, रणनीति र कार्यनीतिको कुरा हेर्दाखेरि नीति भन्ने चाहिँ त्यहाँ एउटा ऊ चाहिँ विषयवस्तु यो खानेपानी सरसफाइ र स्वच्छता नीतिभित्र नीति भन्ने कुरो चाहिँ इन्सर्ट गरिएको छ। हाम्रो टेम्प्लेटहरू छन् होला चाहिँ के अरे नीति बनाउने, तर नीतिभित्र नीति भन्दाखेरि अलिकति फेरि चाहिँ अब के भन्न खोजेको भन्ने रिडर्सलाई चाहिँ ऊ पनि पर्ला। र चाहिँ अब एउटा थप विषयवस्तु छ, तर त्यसलाई चाहिँ अब यो रणनीति अन्तर्गत चाहिँ अब रणनीति 1 2 3 4 भनेर भनिएको छ। त्यसलाई चाहिँ अब यो चाहिँ अब्जेक्टिभ अनुसार चाहिँ रणनीति चाहिँ टाइअप गरेर लग्यो भनेदेखि राम्रो होला जस्तो लाग्छ।
यस्तै दोस्रो छलफलमा एसएफडी इन्स्टिट्युसनलाइजेसन विषयक प्रस्तुति रहेको थियो।
एउटा कम्युनिकेसन टुल हो, राम्रो कम्युनिकेसन टुलको रूपमा लिन्छौँ यसलाई, चाहिँ एडभोकेसी टुलको रूपमा पनि लिन्छौँ। हाम्रो सेनिटेसन स्टेटस हाम्रो नगरपालिका के छ भने त्यसको टुलको रूपमा युज गर्छौँ भने यसलाई डिसिजन सपोर्ट टुलको रूपमा अथवा डिसिजन गर्नको लागि कुनै हाम्रो सिटीमा चाहिँ सेनिटेसनको सिस्टम कसरी कहाँ लान सकिन्छ, कस्तो हुनुपर्छ भनेर प्लानिङ गर्नु पऱ्यो, डिजाइनको कन्सेप्टमा, प्लानिङको कन्सेप्टमा अथवा पोलिसीको लेभलमा पनि कुरा गर्नु पऱ्यो भने यसले सपोर्ट गर्छ। त्यसैले पनि यसलाई चाहिँ हामी डिसिजन सपोर्ट टुलको रूपमा पनि युज गर्न सक्छौँ भने अर्को यसले चाहिँ पब्लिक हेल्थ हजार्डलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। हाम्रो सेनिटेसनको कारणले गर्दा कस्तो खालको हजार्डहरू छ सिटीमा भनेर यसले क्लियरली इन्डिकेट गर्छ र अर्को एउटा यो राम्रो खालको मोनिटरिङ टुल पनि हो। र यो के चाहिँ अलिकति होइन, यसमा अलिकति नसक्ने कुरा के छ भन्दाखेरि एउटा त यसले चाहिँ भोल्युम बेसमा कामहरू गर्दैन, भोल्युमेट्रिक एनालाइसिस यसमा छैन। यसले चाहिँ बेसिकली चाहिँ यो हाम्रो के भन्छ योसँग सम्बन्धित यो हाउस होल्ड लेभलको डेटाहरूलाई यसले प्रेजेन्ट गर्छ, कति भोल्युममा भनेर यसले खास गरेर पर्सेन्टेजमा यसले चाहिँ रिप्रेजेन्ट गर्छ, कम्पोनेन्टको रूपमा यिनीहरूले लिन्छन्।
एउटा कम्पोनेन्ट किनकि एसएफडी पछि अर्को के छ भन्दाखेरि तपाईँले अघि भन्नुभयो, अहिले मिसिङ चाहिँ एनवासमा के छ भन्दाखेरि हाउस होल्ड लेभलमा त्यो खालको तथ्याङ्क सङ्कलन गरेको छ र विशेष गरी तपाईँको भनौँ न भण्डारणको हकमा जाँदाखेरि अब भनौँ न एक खाल्डे दुई खाल्डे चर्पी, सेप्टिक ट्याङ्की, बायोग्यास झरी चर्पी, यिनीहरू त तपाईँको एक प्रकारले एनवासमा लिइ नै सकेको अवस्था छ कि। तर त्यसपछि चाहिँ अब तर तपाईँले जुन भन्नुभयो यसको सर्भिस डेलिभरी कम्पोनेन्ट छ, ती कुराहरू चाहिँ अहिले एनवासमा आएको छैन।
हामी काठमाडौँवासीहरूको अवस्था कस्तो हुनसक्छ एकचोटि परिकल्पना गरौँ। त्यसैले अघि गोविन्द सरले भन्नुभएको जस्तै यसको अन्डरस्ट्यान्डिङ, यसको मर्मलाई हामी बुझ्ने कोसिस गरौँ। अधिकार सम्पन्न बागमती सभ्यताबाट सर आउनु भएको छ, उहाँ काठमाडौँ भ्यालीको ढलहरू व्यवस्थापन गर्ने निकायमा बस्नु भएको छ। उहाँले यदि त्यो आउटलेट बन्द गर्ने हो भने हाम्रो घर घरमा अहिलेको फोहोर थुप्रिया जस्तै हाम्रो घरमा पक्कै पनि हाम्रो टोयलेटहरूबाट जुन फ्लसिङ गरेको पानी हामीमै जम्मा भइराखेको अवस्था हुन सक्थ्यो। यो कुरालाई हामीले यो सिट फ्लो डायग्रामबाट हामी पब्लिकलाई जानकारी गराउन सक्छौँ जस्तो लाग्छ।
दुवै अन्तर्क्रियात्मक प्रस्तुतिमा वक्ताका रूपमा सम्बन्धित मन्त्रालय, विभिन्न संस्था एवं निकायहरूका विशिष्ट व्यक्तित्वहरू रहनुभएको थियो। अन्तर्क्रियामा नगरपालिकाको समग्र सरसफाई, स्वच्छता, खानेपानी एवं ढल व्यवस्थापन जस्ता महत्त्वपूर्ण विषयहरूमा गहन छलफल भएको थियो। जस अन्तर्गत नीतिगत पाटो, कानून कार्यान्वयन, नीति एवं कानून संशोधन एवं परिपालन उप विशेष छलफल भएको थियो।
यो एसएफटीको कुरालाई अब हामी हरेक नगरपालिकाले, हरेक सम्बन्धित कन्सर्न एजेन्सीहरूले आत्मसात गर्नै पर्ने भएको छ। यसमा चाहिँ दुई मत पक्कै पनि छैन। यसमा सब हरेक कुरा त्यस्तै हुँदो रहेछ। हरेक कुराको चाहिँ यो कसरी जाने भन्दा पहिला त सर्वे नै गर्नु पर्यो, त्यो डेटालाई एनालिसिस गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो र त्यसको लागि चाहिँ आवश्यक योजना बनाएर कार्यान्वयनमा लैजानु पर्यो। र यो जुन किसिमको सिस्टम बनाउनु भएको छ यसले चाहिँ सुरुदेखि अन्त्यसम्मको सबैको चाहिँ निगरानी गर्ने, सबैको रिजल्ट दिने भएको हुनाले एउटै प्याकेजमा हामीले सबै कुराको एन्सर पाउने रहेछौँ। त्यस कारणले यो मलाई चाहिँ अति उत्तम लाग्यो।
15औं योजनाले 20%, त्यसपछि 2030सम्म 50%, अब आउनेवाला जुन अघि धेरै छलफल भइसकेको राष्ट्रिय खानेपानी सरसफाई स्वच्छता नीतिमा चाहिँ 30% सम्म पुर्याउने जुन लक्ष्य राखिएको छ, यदि ती लक्ष्यहरू हामीले स्थानीय नगरपालिका, गाउँपालिका, प्रदेश, त्यसपछि सङ्घले त्यो जुन लक्ष्यहरू कायम गरेकोलाई हासिल गर्नको लागि हाम्रो प्लानिङ, हाम्रो कार्यक्रमहरू यसै लक्ष्यलाई अलाइन गरेर बनाउने हो भने यो एसएफडी पनि एउटा टुल्स बन्न सक्छ र ती सानो सानो एसएफडीहरूको इन्टिग्रल कम्पोनेन्ट नै हाम्रो राष्ट्रिय लक्ष्यको रूपमा हामीले लिन सक्छौँ जस्तो लाग्छ।
Nepal is already declared. यदि टोइलेटमा फोकस भयो भने टोइलेटमै फोकस होला, होल फेरि 10 वर्ष टोइलेटमै काम गर्ने, सजिलो छ टोइलेटमा काम गर्नलाई, जनतालाई सूचित गर्ने, यताउता गर्ने भन्छन्। त्यसैले have to focus on safely manage sanitation services for each element of the sanitation service. Worker rights यो छुटिरहेछ कहीँ न कहीँ, वर्कर राइट्सको कुराहरू, सेफ्टीको कुरा पोलिसीमा अझै पनि छुटिरहेछ। त्यो राम्रो पारौँ, त्यो पारेपछि रिसोर्सेस पनि आउने भयो। सस्टेनेबिलिटीमा कस्ट रिकभरीको कुरा अघि आएको थियो। Operation and maintenance whole recover हुनु पऱ्यो, क्यापिटल कस्ट पनि कुनै पार्ट आउन सक्छ, सरहरूले राखिरहनु भएको छ 5% कि कति होइन।
नेपाल नगरपालिका संघको यस्ता विकास र समृद्धि केन्द्रित कार्यक्रमहरूले नगरपालिकाहरूको समग्र विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने पक्का छ।